साम्पाङ खुदका हाफ प्यान्ट लाएर मायु बोकेर यता र उता भनेर काममा हिँडेका छन्। यहाँ मेरो लुगा हेर्नुहोस्, यहाँ पानीले भिजेर कस्तो छ, उनको त योभन्दा खराब छ। अनि अब उनले हजारको नोट दिने भएदेखि मान्छे किन आउनु पर्छ? यस्ता बकमफुसे कुरा नगरौँ, यसले हामीलाई भड्खारामा लान्छ। यहाँ मैले त यहाँ हाम्रा देशका राजदूतावासहरू राजदूतहरू फोहोरी भए, त्यहाँ गएका मान्छेलाई टाट्नामा बोका बेचे जस्तो बेचे, तिनलाई फिर्ता ल्याउनुपर्छ केपी ओली भनेर अघिल्लो 9 महिनामा मैले 10-12वटा राजदूत त फिर्ता ल्याउनुपर्छ भनेर लिखित पनि पठाइदिएको थियो। म आज हर्क साम्पाङको विकासवादी सिद्धान्त, हर्कइजम अङ्ग्रेजीमा, नेपालीमा श्रमदान भनेर त्यहाँ यहाँ बस्नै नसकेर यहाँ आएको। म अब भ्रष्टाचार विरोधी होइन। मैले पेन्सन, मेरो बुढेसकालको पेन्सन होला, सरकारी पेन्सन होला, त्यो पेन्सनबाट यहाँ पानी खानलाई 5000 रुपियाँ दिएको छु। म सँगसँगै एकजना बुढी हजुरआमाले 10,000 दिनुभयो, लाज पनि भयो। अब बुढी आमाले 10,000 दिँदा मैले पनि 10,000 दिन सकेको भए हुन्थ्यो। हर्क साम्पाङले खाममा हजारको नोट दिन्छ भन्नेहरू आँखा खोलेर हेर्नुहोस्। तपाईँहरू चाहिँ फोहोरी कुरा नगर्नुहोस्। हेर्नुहोस्, यो त कलियुग हो। यो तपाईँ धर्म मान्नुहुन्छ भने पाप यहीँ अहिले लाग्छ। सत्ययुगमा मात्रै अर्को युगमा पाप लाग्ने हो। यो त कलियुग हो, यहाँ पाप अहिले लाग्छ। त्यसैले तपाईँहरू होस गर्नुहोस्। यहाँ मैले खाने पानीको पैसा मैले आफै तिरेको छु। यहाँ भात दाताहरूले दिएका छन्। अनि कताको हर्क साम्पाङ, हर्क साम्पाङ खुदका हाफ प्यान्ट लाएर मायु बोकेर यता र उता भनेर काममा हिँडेका छन्। यहाँ मेरो लुगा हेर्नुहोस्, यहाँ पानीले भिजेर कस्तो छ, उनको त योभन्दा खराब छ। अनि अब उनले हजारको नोट दिने भएदेखि मान्छे किन आउनु पर्छ? यस्ता बकमफुसे कुरा नगरौँ, यसले हामीलाई भड्खारामा लान्छ। यहाँ मैले नेताहरूले पनि हिजो अस्ति मिडियामा यो हर्क साम्पाङले यो गरौँ ऊ गरौँ भनेर अलि माननीय जोडिएकाहरूले पनि बोलेको देखेँ। तपाईँहरूको माननीयको थोरै पनि इज्जत छ भने कमसेकम यो खोलामा आएर हेर्नुहोस् अनि गएर बोल्नुहोस्। तपाईँको दलको तपाईँको आफ्नै पनि इज्जत होला, तपाईँको खुदकासँग माननीय जोडिएको छ। तपाईँको माननीयलाई मान्छेले ताननीयमा परिवर्तन नगरून्। यो खोलामा आउनुहोस्, यहाँ हेर्न आउनुहोस्। यहाँ मेरो टोपी भिजेर आधा किलाको भइरहेछ। यहाँ यस्तामा भिडेर खानलाई, यहाँ मान्छेलाई भात दिनलाई दाता छन्, पानी दिनलाई हामी जस्ता मान्छे छौँ। यहाँ आएर एक दिन श्रम गर्नुहोस्, तपाईँलाई गौरव हुन्छ। फोहोरी कुरा गरेर नहिँड्नुहोस्। यहाँ कसैले पैसा पाएको।